Hey guys, good morning, this is Deepak Sufi from Chatapara. Welcome to my another new vlog है त, न्यू एपिसोड, न्यू भ्लग, नयाँ ठाउँ।
सधैँ झैँ यसपालि हामी घुमन्ते राइडर्स सिन्धुपाल्चोक जिल्लाको त्रिपुरा सुन्दरी गाउँपालिकामा अवस्थित खाजिलुङ बुद्ध पार्कमा आन्तरिक पर्यटन प्रवर्धनका लागि केही टेवा पुर्याउन सकिन्छ कि भनी स्थानीयको निमन्त्रणामा त्यहाँ क्याम्पिङ गरी बस्ने निधो गरी त्यसतर्फ लाग्दैछौँ।
भक्तपुरको हामी अर्को रोडबाट चाहिँ जाँदैछौँ होइन त बनेपा, अर्को रोडबाट चाहिँ बनेपा जाँदैछौँ होइन त। हामी सधैँ गइरहेको साबिकको रोडबाट नगएर, उता हाइवेबाट नगएर यता कमल विनायकबाट जाँदैछौँ हामी। गाइज यो नगरपालिका होइन त, भक्तपुरको नगरपालिका यो गाइज। हामी यताबाट चाहिँ यता भित्रतिर नगएर यता साइड साइडबाट जान्छौँ है, यताबाट जाँदा पनि हुन्छ। ओ लु जानुहोस्, झन्नैले अहिले मलाई गाली खान्थ्यो अहिले हेर, मैले गाली खान्थ्यो। यहाँबाट चाहिँ लेफ्ट जान्छ बागेश्वरी उच्च माध्यमिक विद्यालय, यही बाटो होइन त? यही बाटो होला, यहीबाट त हो नि बनेपा जाने बाटो। दाइ बनेपा जाने बाटो यही हो नि त, यताबाट भित्री बाटो? ए अँ भित्री बाटो हो। हस् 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 हस्, धन्यवाद दाइ। हस्। प्योर नेवार दाइलाई सोधेछु है, तिमी चाहिँ के चाहन्छौ खासमा चाहिँ? लेफ्ट साइडमा पसल होस्, किराना पसल होस्, जसले उत्रेर आएर तिमीलाई हातमा चटक्क लाएर देओस् होइन, ऊ त्यहाँ छु, हातमा उत्रेर आएर चटक्क देओस् तिम्रो भनेर सोचेको? नभए दुई चारवटा पसलमा यसो हेर न यताउता, अब के उहुँ नि, चाहिने मान्छे तिमीलाई हो। कता कता ब्याग अड्काउ, ब्याग कता अड्काउँछ।
गाइज, अहिले हामी आइपुगेका छौँ नाला। यहाँ तपाईँले देख्न सक्नुहुन्छ तीनवटा बाटो, जुन बाटोबाट गए पनि तपाईँ पुग्नुहुने भनेको बनेपै हो। कोही बजार भएर जान्छ, कुनै मन्दिर भएर जान्छ, तल्लो बाटो जानुभयो भने चाहिँ सिधै बनेपा पुगिन्छ।
यो नालाको गेट कट्यो हामी है, अब बनेपाभित्र प्रवेश गऱ्यौँ हामी, अब बजारमा पुग्छौँ हामी। बनेपाबाट बाहिर बजारमा त निस्किँदैनौँ, त्यहाँबाट फेरि अर्को वैकल्पिक बाटो भएर चाहिँ हामी पाँचखाल जान्छौँ। के भयो? ल अब त यताबाट मेरो घाँटी नै दोब्रिएन यार, अब के गर्ने हो? ऊ त्यहाँबाट है नालाबाट आयो हामी, त्यो बाटोबाट आयौँ। अब यतातिर उता गयो भने बजार पुग्छ होइन, उता बजार नगएर चाहिँ त्यहीँबाट यसरी सिधा यो भित्र होइन नगरपालिकाको बाटो भएर, बनेपा नगरपालिका हार्दिक स्वागत गर्दछ भनेको छ नि, नगरपालिकाको बाटो भएर सिधा यहाँबाट चाहिँ पुरानो बजार हुँदै उता निस्किन सकिन्छ है। सिधै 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 जाने हो, यसरी सिधै जाने हो। यो हो बनेपाको मेन बजार, भित्री बजार यो हो है गाइज। अब यहाँबाट चाहिँ फेरि, यहाँबाट तपाईँ चाहिँ फेरि यो यताबाट चाहिँ बनेपाको चोक निस्किन्छ, चाँडो बाटो। यता नगएर नि गाइज, यहाँबाट छ नि यता जानुपर्छ, यता जानुपर्छ कि चाहिँ है गाइज, यतातिर।
गाइज यो चोकैमा मैले बनेपाको चोकैमा बजारको चोकमा आएपछि चाहिँ सट्ट लेफ्ट साइडमा चाहिँ एउटा राम्रो पोखरी रहेछ कि, यहाँ कस्तो मजा आएको, आहा राजाहाँस पनि रहेछ त्यहाँ पर है, यहाँ मिठो राम्रो पोखरी पनि रहेछ, त्यही भएर यहाँ फोटो खिच्न मन लागिहाल्यो क्या मलाई।
यो हो बनेपाको शेर मेमोरियल हस्पिटल है, यहाँको एउटा प्रख्यात हस्पिटल हो, प्रमुख हस्पिटल पनि हो शेर मेमोरियल। अब यो हस्पिटलबाट चाहिँ हामी अगाडि जाँदैछौँ। अगाडि गइसकेपछि डुँडको मुख भन्ने ठाउँ होला सायद, तर यहाँको लोकल भाषामा चाहिँ डुँडामुख भन्दो रहेछ त्यसलाई छोटकरीमा। डुँडामुखबाट चाहिँ यसो दाहिने लाग्नु रे, पिचलाई छोडेर तलतिर लाग्नु रे भनिएको छ। अब त्यो बाटो समात्यो भने चाहिँ पाँचखाल ठ्याक्कै पुग्छ हामी है। ए यहाँबाट सक्यो गाइज, बनेपा नगरपालिका चाहिँ यहाँबाट सकिएछ, यताबाट धुलीखेल नगरपालिका रहेछ। ए यस्तो पो रहेछ। माथि के रहेछ? ऊ पाँचखाल, ल यता रहेछ पाँच। ए डुँडामुख भने यो रहेछ नि त गाइज, ल this is Dundamukh.
यो भनेको चाहिँ डुँडामुख रहेछ है। डुँडामुख भन्ने चाहिँ बनेपाबाट त्यो अघि जुन शिर मेमोरियलबाट आएको बाटो छ नि, त्यो बाटो त ठ्याक्कै यहाँ आइपुग्दो रहेछ है यो चोकमा है। यो चाहिँ धुलीखेल नगरपालिकामा पर्दो रहेछ। अनि यहाँबाट चाहिँ यो चोकमा आइसकेपछि यहाँबाट चाहिँ तलतिर जाने बाटो रहेछ एउटा, हो यो बाटो है। यता गयो भने पाँचखाल, यहाँ बोर्ड पनि छ, म बोर्ड पनि देखाइदिन्छु। यता गयो भने चाहिँ अन्त कतै ठाउँमा पुगिँदो रहेछ है। डुँडामुख चोक भन्ने चाहिँ यहाँ रहेछ, धुलीखेल 2 है। यो भयो डुँडामुख चोक है, डुँडामुख चोक धुलीखेल 2। अनि यहाँबाट चाहिँ हामी माथिबाट आएको यो बाटोबाट चाहिँ यताबाट गयो भने चाहिँ अन्तै गाउँ पुग्छ भन्नु भएन, अनैकोट, ए अनैकोट जाने यताबाट। अनि यहाँबाट चाहिँ पाँचखाल है गाइस, यहाँ पाँचखाल, पाँचखाल ऊ यहाँ समाज कल्याण चोक, यहाँबाट पाँचखाल।
दोलालघाट आइपुगेको अवस्था गाइज, दोलालघाट आइपुगेको अवस्था। अब यहाँबाट चाहिँ दोलालघाटको पुल आउँछ, प्रख्यात फेमस माछाको व्यवसाय अत्यन्त भएको दोलालघाटको माछा भनेर त्यो दोलालघाटको बजार आउँछ। इन्द्रावती नदी, ल this is Indravati नदी, दोलालघाट। ल गाइज है।
दोलालघाट पुल 1966 2023 सालमा निर्मित रहेछ ल, चीन सरकारको संयुक्त सहयोगमा निर्मित रहेछ गाइज। अहिले हामी दोलालघाट पुलमा छौँ है। यहाँ आइपुग्यो हामी, यताबाट आएको काठमाडौँबाट है। प्रशस्त रेस्ट गर्ने ठाउँ छ, माछै माछा छ है, झुर्की छ यहाँ, तरकारी बजार, फलफुल बजार, माछा बजार है, टनाटन छ यहाँ दोलालघाट है। इन्द्रावती नदी पुल है मा अवस्थित चाहिँ यो दोलालघाट बजार हो। अब चाहिँ हामी अगाडि बढ्छौँ है। ल ले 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 रेड बुल है, यो देखाउनु हुँदैन रे भन्छन् है, अब त्यही पनि ल यसो गरेर है। दोलालघाटमा
दिल्लाले भने होइन, दिल्लाई तपाईँले भनेको जाडो छैन जाडो छैन भने हो रहेछ ल, गर्मी भइसक्यो यहाँ, ज्याकेट फुकाल्नु पर्ने बेला भइसक्यो, फाल्नु पर्ने बेला।
गर्मी भएन।
ए जाडो गर्मी यहाँ आएपछि त गर्मी है। अघिसम्म जाडोले काठमाडौँमा कस्तो जाडो, यहाँ गर्मी यार। ल सी गाइस, अब अगाडि गएर भेटौँला बारबिसीमा है। ल ओके, अहिलेसम्म मलाई यात्रामा साथ दिइरहनु भएको छ, अझै पनि साथ दिँदै गर्नुहोस्। अगाडिसम्म भिडियोलाई रोकेर पज नगरिदिनु होला, अगाडिको यात्रा पनि हेर्नु होला है। हामी त्यहाँबाट चाहिँ एउटा नयाँ गन्तव्यमा जाँदैछौँ, रमाइलो नयाँ गन्तव्यमा जाँदैछौँ है त गाइज। बलेफीको पुल गाइज, यो चाहिँ बलेफी आएछ, बलेफी गाउँपालिका तपाईँहरूलाई हार्दिक स्वागत गर्दछ है। बलेफी बजार ल गाइज, यो खाडीचौर है बजार, खाडीचौर बजार ठुलो बजार। यहाँ पुरा चाइनिज सामानहरूको भरमार पसलहरू हुन्छ यहाँ सबै। उताबाट तातो पानी खासाबाट आएको सबै चाइनिज मालहरू सामानहरू यहाँ पाइन्छ बजारमा टनाटन है। यो हो खाडीचौर बजार, यहीँबाट हो तातो पानी यतापट्टि चरीकोट, दोलखा होइन, जिरी जाने बाटो यतापट्टि है, बलेफी खाडीचौर। यहाँ ल सपिङ चाहिँ यहीँ गरे पनि हुन्छ नि थाहा छ, यी ज्याकेटहरू पुरा जाडोको, यी सबै ब्ल्याङ्केटहरू थर्मसहरू सबै है। एकपटकमा एउटा सवारी साधन मात्र गाइज। यताबाट राइट दायाँ लाग्यो भने चाहिँ चरीकोट है त, यहाँबाट
एउटा मात्रै सवारी साधन जान मिल्ने।
मिल्ने। ल यो पुलबाट चाहिँ चरीकोट गइन्छ है। ल अब हामी चाहिँ यता जान्छौँ। तिमी उहाँको पसल के सोध्छौ, यहीँ छ नि पसल यार, टनाटन, यहीँ आएर पनि है।
जगर्सहरूको कति पर्ने रहेछ यसमा?
ल यो हो बाह्रबिसे बजार। लास्ट टाइम बाह्रबिसे बजार पेट्रोल पम्प रोड क्रस गरेपछि हामी राइट लागेका थियौँ है। के गर्छ यार, बाह्रबिसे पुल। ओ ल खोला त यहाँ ड्याङ्ग रहेछ नि त, यहाँतिर पनि ए खोला ठुलो रहेछ त। फोर सिजन्स रेस्टुरेन्ट, आमा फोर सिजन 5 स्टार रेस्टुरेन्ट रहेछ त्यहाँ त यार, फोर सिजन। ल अब हामी लाग्छौँ यतातिर होइन। ल उत्र। ए नैना लडा रही थियो, बन्द गर तिम्रो नैना। ल हेर्नु बच्चा पनि फेरि छैन छैया छैया रे, नैना लडा रही थिए रे। माथितिर नजानु रे, माथि जाने होइन रे, यता खोलाको छेउछेउ। ओके गाइस, यसरी सिधा उ त्यहाँबाट कोसीको तिरैतिर आइसकेपछि चाहिँ यहाँबाट चाहिँ फेरि यसो धुस्कुन जाने बाटो भनेर चाहिँ सोध्नुपर्छ मान्छेलाई है। यता सिधा नजागेर यता दाहिनेतिर लाग्नुपर्ने रहेछ है। हामी चाहिँ धुस्कुनतिर लाग्दैछौँ है, धुस्कुन गाइस। धुस्कुनमा गएर चाहिँ फेरि धुस्कुनबाट फेरि नयाँ डेस्टिनेसनमा जाँदैछौँ, तर भोलि, आज होइन, आज हामी धुस्कुनमै बस्छौँ, भोलि चाहिँ हामी धुस्कुनबाट चाहिँ नयाँ डेस्टिनेसनमा जान्छौँ। आइपुग्यो गाइज हामी धुस्कुन। धुस्कुनको चाहिँ यो तलतिरबाट जाने त गुम्बामा जाने हो, तलैबाट जाने हो थाहा छ? ए होइन, कताबाट हो? ऊ यहाँबाट, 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 ऊ यहाँबाट हो, ठ्याक्कै गुम्बाको छेउबाट, यहाँबाट हो के, यहाँबाट हो, यहाँबाट हाम्रो दिलदाईको घर जाने। यो हो धुस्कुनको पाताले गाउँ हो कि समथिङ, अब त्यो त कुन गाउँ चाहिँ दाइलाई सोध्नुपर्छ है। जे भए पनि दिलदाईको घर है गाइस, दिलदाईको घर चाहिँ यही हो, जाने बाटो चाहिँ यही हो, ओह्रालो यस है।
अरू त्यो तिमीलाई चाहिँ हेर्नु नि।
यही हो भने याद किन नआएको तिमीलाई? अनि यहाँबाट नागेर उतातिर जाने होइन, लास्टको घर, लास्टको घर हो के, लास्टको घर हो। हामी 3 वर्ष अगाडि आएको थियौँ है दिदी। उहाँ दिदी हेर्न, ऊ हाम्रो भात पकाइदिने दिदी, अनि उहाँले त हो नि।
ए स्याउ टोपिदिइसकेपछि
दिलदाई ओइ नमस्ते। यही हो है हाम्रो दिलदाई भन्ने, यही हो ल दिलदाई है, दिलकुमार लामा दाई भनेको यही हो। ल आइपुग्यो हामी।
कन्फ्युज हुँदै, तर बाटो त राम्रो बनाएछ त दाइ।
पहिला धेरै राम्रो भएछ नि त पहिलाभन्दा। त्यही त।
मलाई छिर्यो।
ल यो के गरे तिमीले?
ए गाई यो जाँतो है, दाल पिन्दैछु, यो समातेको सपोर्ट।
यो चाहिँ के गरे त यहाँ? पाउँदैन नि त्यस्तो सपोर्ट।
ए यो त कस्तो गजब, मेरो त मैले पनि यसो गरी भित्र त घुसाएको छु माटोभित्र, तर मेरो
दाइ यहाँ अन गरिदिनु।
उल्टो भयो।
उयो रातो
यताबाट हो भाउजू
हो त्यसो।
यसरी, यो त उल्टो दिशाबाट त कहाँ, जहिले पनि घडीको यताबाट घुम्नु पर्ने होइन भाउजू?
ट्रेनिङ लिनै पुगेको छैन मान्छे।
जो त जाँतो राख्नु यताबाट राखेको छ के?
ए यताबाट, ए उल्टो पो भएछ, मैले त जानेन छु है गाइज, भर्खर सिक्दैछु। आफ्नो छ उता प्रयोग गर्न पाएको छैन, यहाँ आएर दाल है, अर्ग्यानिक दाल है हेर। यो त धेरै मसिनो भएन भाउजू, अनि के गर्ने यो च्याख्ला
हुँदैन, त्यति ठिकै हुन्छ पाक्दा।
हो? यो त मसिनो धुलो भएन, दुई फक्लाटा मात्र पार्ने होइन र यसरी भएको?
हुँदैन। दुई फल्टो पारेको चाहिँ कुकरमा सिटी लाउनु पर्छ, यसले चाहिँ सिटी लाउनु पर्दैन
अँ ए यो त तपाईँको खड्कोलोमै मतलब उसमै पाक्छ, कराईमै पाक्छ।
कराईमै।
ए कुरा त्यस्तो रहेछ देख्नु हो है, यो चाहिँ कराईमै पाक्छ यस्तो गऱ्यो भने चाहिँ।
म पनि गरौँ न।
कालो त गाह्रो छ हुँदैन, तिम्रो हात दुख्छ, अँ तिम्रो पछाडि दुख्छ।
हो र?
आमा यत्रो बाक्लो लुगा लाएर यस्तो गर्नु थाल्यो।
ल है गाउँखाने कथा है।
रेडी। गाउँखाने कथा।
है जति जति बुढा भित्र गयो त्यति त्यति आगो निभेको, तर आगो निभेको तर दुध उम्लेको हो कि होइन?
होइन उम्लेको।
दुध उम्लेको होइन, दाल उम्लेको।
के त दाल उम्लेको।
अँ
ल गाउँखाने कथा कसरी होला ल भन्नु तपाईँले।
मैले त्यही बुझिनँ क्या, म भित्र जान्छु, त्यो इन्डक्सन छ नि, इन्डक्सनमा बसाल्नु भएको छ, इन्डक्सन चलेको छैन तर दाल चाहिँ उम्लेको उम्लै छ।
ल अब जानुहोस्, आयो कि आएन तपाईँलाई त्यसको उखान एन्सर?
उखान आयो, एन्सर आएन के, त्यो इन्डक्सन अन छैन है।
ल जानुहोस् भाउजूलाई गएर सोध्नुहोस्। भाउजूलाई सोध्नु ल, हाम्रो जवाब यहाँ भाउजूसँग छ।
यहाँ हेर्नु है, यहाँ हेर्नु, यहाँ इन्डक्सन चाहिँ चलेको छैन, यी अन छैन, तर दाल चाहिँ उम्लिरहेछ कि, पुग्लुक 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 उम्लिन्छ। यस्तो इन्डक्सन कहीँ देख्नु भएको छ? म त्यही बुझ्दै बुझ्दिनँ कि म त्यो दाल उम्ल्यो कसरी भन्छु कि, यहाँ अनै छ, चलेकै छैन।
ल अब भाउजू भनिदिनु न, सोध्नु न भाउजूलाई, ल भाउजूलाई सोध्नु न।
कसरी भाउजू त्यो राज बताइदिनु, हाम्रोतिर पनि घरतिर पनि त्यसरी नै चलाउनु पऱ्यो कि।
तपाईँ बाहिर जानुहुन्छ प्लग जोडिन्छ, तपाईँ
त्यस्तो कुरो पो रहेछ त।
बाहिर जाँदाखेरि प्लग जोड्छु, भित्र आउँदा म प्लग निकालिदिन्छु।
त्यस्तो पो राज रहेछ त यार। म भन्छु यार, यो प्लग अघि पनि हेरेँ मैले है, यहाँ अफ छ तर दाल उम्लेको उम्लै छ, पुग्लुक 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 आइरहेको थियो, अहिले पनि पुग्लुक पुग्लुक आएको छ, लाइन जोडेको छैन। भाउजू त
चिया हाल्न थाल्यो भने यो घोप्टिन्छ सबै।
ओ ल ल, धन्यवाद हजुर।
Thank you, thank you.
खोइ गिलास कुन कसलाई भयो?
यहाँ बाजेलाई चिया,
बस। त्यो बाजेले चिया खाँदैन कि अर्को चिया
तातो चिया हो कि यो चिया?
बाजे खासमा चिया खाने चाहिँ होइन होइन?
दिउँला।
स्या स्या हो क्यारे बाजेको त।
नखान्छ बाजेले त्यो चिया नदिनु, अहिले पकाउँछ सबै, अहिले
ए ल नदिने रे ल।
यो नदिनु रे तपाईँलाई, होइन रे यो तपाईँलाई स्या रे स्या।
अँ
खुइल्याउँछ अहिले त्यो बाजेले।
हुँदैन।
हँ?
मुखमा त जिउमा त पऱ्यो, मैले खानु
जिब्रो बोल्छ रे बाजेको। ल
यो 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 होइन रे, तपाईँलाई चाहिँ पेटमा पोल्ने चाहिँ
बयान ल तरुल है गाइस, तरुल ल मजा
उहाँले उ गरिहाल्छ नि, सेन्सर गरेर हालिहाल्छ नि, जस्तो
गर्दैन नि, गर्छ सेन्सर।
यहाँ पनि छ।
त्यो हालिदिने।
हामी यहाँ
के भने त्यस्तो तपाईँले हँसाइदिनु भयो त सर्किनै लाग्यो।
मैले के हँसाउँछु, नानुले पो हँसाउँछ त अहिले फेरि। हँसाउने नि नानु हाँसे हाँसै गर्छ यार,
आफू भन्ने अरूलाई भन्ने दोष लाउँछ है।
ला हामीले भनेको त नाम टाइटल नेम दिएको त हाँस्नै छोडिदिएछ त।
हाँस्नै छोड्यो त नानु त।
ला
रिसा भनेर हो कि क्या हो नानु हाँस्नु छोडेको?
होइन तर क्युट के कि अनि धुवाहरू हुँदैन
ए
मलाई चाहिँ यो सानो है, यो चाहिँ यो तिमीलाई है।
के। हामी दुईजना चियर्स चियर्स।
हामी दुईजना चियर्स।
म पनि देखाउँ न।
हातमा छेस ल जा पोलिदिन्छु।
तपाईँले त्यसरी समाउनु पर्छ, तातोमा चिया पिउने यसरी हो।
ए त्यसरी हो। ल प यसरी राख्नु त।
पोल्यो भन्न पाउँदैन है, फेरि मलाई पाल लगाउनु पाउँदैन।
ल ल
त्यस्तो हो, थाहा छ के थाहा तपाईँलाई?
है।
भाउजू तपाईँलाई खै त चिया
बसौँ। ओ कस्तो गुलियो आमै यो त, आमै
के भयो भाउजू? यो गुलियो भयो अरे,
सापकोटा चिया पो भएछ त्यो त।
गुलियो भयो जुत्तो राख्नु
गाउँघरतिर त चल्छ नि, डाइजेस्ट हुन्छ नि त यो।
सापकोटा चिया त कस्तो गुलियो भएछ।
जानु।
हजुर
कस्तो जान्छ कि ल
देखिँदो रहेछ है।
लाग्दैन, हामीले हेर्न पाउँछु, त्यति लामो बाटो आएको छु होइन।
त्यही त
अब के गर्नु जाने? दुध लिन जाने?
अब दुध दुहुन
दुध दुहुन जाने, दुध दुहुन जाने।
जानु, दुध दुहुन जाने रे, जाम्नु, म पनि दुन्ने।
ल ल ल ल ल ल हो ल दुध दुहुन जाने रे है, यहाँ दुध दुहुन जाने।
कुन त्यो सबै त्यहाँ राखेको छ, ब्याग भित्र राखेको छ रे।
ए बाख्रा दियो, बाख्रा दिनु दाइको।
भाउजू ब्याग स्याग सबै त्यहाँ
ए सबै माथि उसमा पो बस्दो रहेछ त।
ए च्याउ घरभित्र जानुपर्ने नि, च्याउ घरभित्र जानुपर्ने।
उ यहाँ छ।
अन्धकार कसरी खिच्ने त अब त्यहाँ?
भोलि जाने, भोलि बोटी
बत्ती बालेर,
ए बत्ती बल्छ?
बाल्थ्यो, बल्छ नि
बत्ती त छैन, म बाल्नुपर्छ नै।
ए मोबाइल बाल्नुपर्छ।
मोबाइलमा भोलि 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 बिहान के
ल भइगयो, पहिला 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 उता जाउँ अर्को ठाउँमा।
त्यो कुकुर नडुलाउनु सक्नु न तल, म दुध दुहुनु पर्छ।
ल
त्यो किन खोलिदियो त्यो टी-सर्टको? टी-सर्टमा सु गरेन योले,
ल ए बानी थियो त मैले गरेन।
दाइ तपाईँले के गर्नु भएको त्यस्तो?
त्यो बान्दिन्न त्यो।
हामी त दुध दुहुन जाने हो।
ल गाइस यहाँ हेरे, यहाँ
साह्रै आएको म त त्यही त हो नि।
हेरौँ है,
के भर्याङ रहेछ हौ।
यहाँ दुध दुहुने रे नयाँ मान्छेले, हेरौँ है।
भैँसीले एक लात हान्यो भने कहाँ पुग्ने हो थाहा छैन।
त्यही त
हान्दैन है त, हान्दैन अरे। वा म त दुध दुहुने हो कति पछि।
काउली हेर न, काउली बन्दा काउली गाइस काउली।
ओइ कौली साउली छोड्नु न, दुध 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 दुध।
भैँसी फार्म, दाइको भैँसी फार्म केही देख्दैन, अन्धकार छ जाउँ भित्र।
ठिक छ, यहाँ छ होइन? यहाँ पहाडी
अर्को
हेर्दैछ
नाते फनफने
नाच्छ फनफनी
फनफनी अरे नाच्ने
यो त यस्तो यसो
घुमेर
फनफनी हो र।
गरेको छ टाउको, अनि त्यसको के काम?
त तिमी भाइरल हुन्छ फनफनी नाची
चार्ज देला नि फेरि
अलिकति लिएर अघि बिहान है
जानु न।
फनफनी घुमेर। यहाँ रहेछ अलिकति ठुल्ठुलो यो टिपाउँदा यो
पनि के हुन्छ
हुन्छ नि है, सर्लक्क लगाएर तान्ने होइन त। हो यस्तो पो छ टेक्निक त्यो तान्ने त। टपक्क लगाएर उसले पनि टिपेछ त एउटा बाटामा, कहाँबाट ल्याएछ बाटा फेरि।
दाइले ल्याइदिनु भयो बाटा। यी
खेल त छ कि पायो।
त्यहाँ रहेछ, त्यहाँ रहेछ।
ल ल ल, खै तपाईँले टिपेको हेरौँ त कति टिप्नु भएको छ।
ए ल कतातिर गुड्यो, यस्तो हुन्छ कि? अँ पुरै फेददेखि नै है, त्यो टाउकोदेखि नै तान्ने हो नि फेरि, भाँचेर त नतान है,
सानो सानो छोड्दे दाइ, सानो सानो छोड्दे त्यो हुन्छ, यसरी हुन्छ,
अँ त्यो त छोडिदिनु। अँ त्यो त होस्, ठुल्ठुलो।
झराप्पै जराबाट तान्ने है।
अँ हुन्छ हुन्छ, ठुल्ठुलो।
यो पनि हुन्छ है।
च्याप्प भित्रैसम्म।
ल यस्तो चिज खान पाइन्छ बाबा गाउँमा बसेपछि। हेरेर यार के गर्नु है, के भन्ने यार, सहरमा सब किनेर खानुपर्छ, यहाँ फ्रेस फ्रेस चट्ट टिप्दै खाँदै टपक्क टिप्यो।
कस्तो नराम्रो
यहाँ खाने मान्छे छैन है।
अनि
मिस्टर पोके
के छ पोके?
नमस्ते गर,
नमस्ते गरिदियो पोके, नमस्ते गरिदियो। मुड आएन,
नमस्ते गर, नमस्ते गर्दे।
एक देखाइदियो नि छोरा।
छोरा, ल झ्याइखुट्टे खाएपछि त छोरा भएछ त यो त
नमस्ते गरिदियो नि बाबा,
खै नमस्ते गर, नमस्ते नमस्ते।
बाबा रे।
नमस्ते नमस्ते प्लिज, एकचोटि एकचोटि के
खै ह्यान्डसेक ल हाते हो, ल अर्को हाते ल हो, ल ह्यान्डसेक।
एकचोटि नमस्ते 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 प्लिज, नमस्ते गर्दैन गर्दैन,
खै उठ्न छैन सिकाएन।
मुड आएन यसलाई। र जय शम्भु चिरच्याट्टा पारेर यहाँ चाहिँ है भाउजूले ताजा ताजा ज्वाइँ खुट्टे तयार पारिदिनु भएको छ है।
झ्याइखुट्टे बनाउनु भएको,
ज्वाइँ खुट्टे
झ्याइखुट्टे भन्छ, खुट्टे
झ्याइ
खट्टे।
ज्वाइँ खट्टे, यो ओरिजिनल ज्वाइँ खट्टे। यहाँ होइन के के भिटामिन हाल्नु भएको छ यहाँ हेर्नु त, देखाउ त लाइट।
के के हाल्नु भएको छ, के के हाल्नु भएको छ भाउजूले होइन? यहाँ जडीबुटी पुरा जडीबुटी हालेर है पुरा झैँखट्टै हुन्छ भने।
जडीबुटी यो खाएपछि अहिले तुरुन्तै उठेर दौडिन सक्छ। खोइ चेसै गरिदिनु भएको छैन दिलदाइले।
ए 10
खोइ ल
ल chess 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 chess.
वर्ष आयो।
ल भाउजू पनि है, ल भाउजू चेस, ल दिदीलाई चेस।
ल है, चेस चेस। खोइ दिलदाइको यस्तो पनि हुन्छ, बत्ती बाल्नुपर्छ नि, बत्ती बाला बुढी भन्नु नि, बाला भन न भने बाला न त।
ल है बत्ती बाला भनौँ न, बाला नि त ल बत्ती बाल्दैछ यहाँ होइन। चेस गरेर यहाँ पिउनु पाइरहेको छैन यहाँनिर होइन। यो पो हो तरिका ल।
यो त हो झाइकुटी
भाइरल हुने भयो, झाइकुटी भाइरल हुने भयो।
भाइरल
खतरा हुँदो रहेछ त्यो त, दामी।
यसरी आजको रात सिन्धुपाल्चोक जिल्लाको धुस्कुन पातले दिल दाईको घरमा मिठो मिठो खाना खाजा खाई आरामले बित्यो।
अहिले मिठो भइरहेछ, अहिले पछि के हुन्छ थाहा छैन।
अब अगाडि बुद्ध पार्कको रमाइलो यात्रा अर्को भ्लगमा अवश्य देखाउने नै छु। साथ दिइरहनुहोला र च्यानलमा यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला प्लिज।
दामी दामी दामी, वाह दामी।
धन्यवाद, शुभरात्रि।